न त गीत बनाउँदाखेरि लागेको थियो, न फिल्म बन्दाखेरि पनि यति राम्रो बन्छ जस्तो लागेको थिएन अनेस्टली भन्नुपर्दा।
जुन प्रकारको साथीभाइहरूले या पत्रकार साथीहरूले जुन प्रकारको रेस्पोन्स दिनुभयो, I really feel proud of my team भनौँ न।
साइलीको साइलाले जुन व्यवहार गरेको थियो उसको व्यवहारसँग म उहीसँग साइलीसँगै यात्रा गरिरहेको थिएँ, एकदम उससँगै सफर गरिरहेको थिएँ एकदम।
छुन्छ भन्ने हामीले आश गरेर नै एउटा त्यो लागेर नै हामीले स्टोरीलाई मन पराएर त्यसमा बनाइएको होइन।
त्यो कहीँभित्र उसको अहमतामा छ, तर लोभ पनि त होला। हामी जो जति पनि मेल क्यारेक्टरहरू छ त्यो आफ्नो अहमताले आफै किचिएको छ, आफै पिल्सिएको छ।
तपाईँलाई धेरै धेरै बधाई छ। धेरै समयपछि धेरै राम्रो चलचित्र पनि हेर्न पाइयो। अहिले यति दर्शकहरूले एप्रिसिएट दिइराख्नु भएको छ, यति मजाले भनिराख्नु भएको छ, राम्रो भनिराख्नु भएको छ, कस्तो लागिरहेको छ?
एउटा सपना देखाएको थियौँ होइन, हामीले जिएच इन्टरटेनमेन्ट हामीले एउटा सपना देखाएको थियौँ। त्यो सपनामा रामबाबु गुरुङ दाई, दयाङ दाई, हाम्रो सिनेमेटोग्राफर शैलेन्द्र डी कार्की दाई होइन, या एडिटर निमेश दाई, हामी सब एउटा मिलेर अब आजको दिनबाट भोलिको दिनबाट भनौँ न, अब हामीले जुन एउटा सपना देखाएको थियौँ त्यो अब पुरा हुन गइरहेको छ। र भनिन्छ नि आफ्नो बच्चाले कुनै एउटा त्यो लाइक हुन्छ नि एउटा कुनै इक्जाम पास गरेको बेलामा जस्तो अब प्यारेन्ट्सहरू खुसी हुन्छन् नि, सो म चाहिँ आफूले आफूलाई आज एउटा त्यो प्यारेन्ट्सको रूपमा लिएर हुन्छ नि, I feel proud. हामीले जुन सपना देखेको थियौँ त्यो आज अब साकार भइरहेछ भनौँ न। सो जुन प्रकारको र एटलिस्ट आज प्रिमियर हेरेर जुन प्रकारको साथीभाइहरूले या पत्रकार साथीहरूले जुन प्रकारको रेस्पोन्स दिनुभयो, I really feel proud of my team भनौँ न।
सानो गाउँले परिवेशमा बोल्ने कथा, सिम्पल कथा, तर एकदमै मन छुने के, मन छुने कथा। यो कथाले दर्शकहरूको मन कतिको छुन्छ जस्तो लागिरहेछ?
छुन्छ भन्ने हामीले आश गरेर नै एउटा त्यो लागेर नै हामीले स्टोरीलाई मन पराएर त्यसमा बनाइएको होइन। मैले पहिला पनि भन्दै आइरहेको थिएँ लाइक यो तपाईँ हाम्रै कथा हो कि होइन। सो मैले एउटा कुरामा चाहिँ म के कन्फिडेन्ट थिएँ भने चाहिँ पहिला पहिला पनि जति पनि इन्टरभ्यूहरू गरियो मलाई के कन्फिडेन्ट थियो भने चाहिँ एटलिस्ट मान्छेहरूले रिलेट चाहिँ गर्नुहुन्छ, त्यो पिटेको क्यारेक्टर होस् या बिरमानको होस् या साइलीको होस् या जति पनि बाउहरू हुनुहुन्छ या साथीहरू हुनुहुन्छ, सबैको क्यारेक्टर रिलेट हुन्छ। तपाईँले भने जस्तै यो हाम्रो कथा हो नि त। सो डेफिनेटली जहाँसम्म मलाई लाग्छ अब भोलिबाट हलहरूमा लाग्छ होइन, अब I hope so अडियन्सहरूले पनि रिलेट गर्न सक्नुहुन्छ र मन पराइदिनुहुन्छ होला।
2 वर्ष अगाडि साइली गीत जति हिट भएको थियो होइन, साइली गीत जस्तो हिट भएको थियो, त्यस्तै हिट चलचित्र बन्नेमा कतिको विश्वस्त हुनुहुन्छ र दाबी गर्नुहुन्छ?
I don't know, अब त्यो दाबी र ठोकुवा त गर्न मिल्दैन होइन, किनभने चाहिँ अब त्यो सुन साइले भिडियो गर्दाखेरि हामीले त्यो सोचेको थिएनौँ या त्यस्तो रूपले ला भनेर सोचेको थिएनौँ होइन। एउटा एज अ क्रिएटर हामीले क्रिएट गरेको र गर्ने हो होइन, र त्यही नै हामीले अब अहिले साइली मुभीमा पनि गरेका छौँ। अब let's hope for the best भनौँ, के भन्नु।
यो चलचित्र यति राम्रो सफल बन्नको लागि श्रेय कसलाई जान्छ सबैभन्दा बढी?
रामबाबु गुरुङलाई।
रामबाबु उहाँकै कथा रहेको छ।
हजुर, उहाँकै कथा, उहाँकै डाइरेक्सन, जुन मैले आज मेरो कामको जो कसैले आज हेरिदिनु भयो, मेरो कामको जुन जतिले पनि एप्रिसिएट गरिदिइराख्नुपर्छ त्यो सब श्रेय चाहिँ म रामबाबु दाइलाई दिन चाहन्छु।
यो ठ्याक्कै पर्पोज चाहिँ जीएस इन्टरटेनमेन्टको थियो या रामबाबु गुरुङको चलचित्र साइली निर्माण गर्नको लागि?
जिएच इन्टरटेनमेन्टकै थियो।
यो कथा चाहिँ रामबाबु गुरुङले सुनाइसकेपछि काम गर्न आतुर चाहिँ गौरव
होइन, हामीले पहिला पहिला दाइलाई अप्रोच गऱ्यौँ, अनि त्यसपछि दाइले लेख्न थाल्नुभएको।
एउटा सफल चलचित्र बनोस्, तपाईँलाई शुभकामना र भोलिको दिनमा सम्झिन लायक चलचित्र बनेको छ र दर्शकहरूको प्रिय चलचित्र बनोस्। तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना।
Thank you so much, thank you so much, thank you.
Hit गीतका सङ्गीतकार तथा गायक आज हामी माझमा हुनुहुन्छ, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ हजुर।
खुसी लागिरहेछ।
हजुर हजुर हजुर,
गीत हिट भयो, चलचित्र एकदमै राम्रो बनेको छ, दर्शकहरूले यति माया देखाइराख्नु भएको छ, विशेष गरी पत्रकार साथीहरूले धेरै राम्रो भनिदिनु भयो, कस्तो लाग्यो तपाईँलाई?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, thank you so much. अब योभन्दा के वर्ड्स भनौँ म अब होइन, हामी एकदम ओभरवेल्मिङ छौँ। Thank you, यो रेस्पोन्स यति राम्रो दिनुभएकोमा I hope सबैजनाले साथ दिनुहुनेछ। Thank you.
कालदाई, तपाईँले सुन साइली सङ्गीत गरिराख्दाखेरि त्यति हिट हुन्छ जस्तो लागेको थियो कि थिएन?
न त गीत बनाउँदाखेरि लागेको थियो, न फिल्म बन्दाखेरि पनि यति राम्रो बन्छ जस्तो लागेको थिएन अनेस्टली भन्नुपर्दाखेरि। मलाई चाहिँ मेरो चाहिँ एक्सपेक्टेसन साँच्चीकै थिएन र मैले सँगै नै फिल्म हेरेको, टिमको मान्छे भए पनि म फिल्म प्रिमियरमै हेर्छु भनेर हेरेको, अनि एकदमै एकदमै रमाइलो लाग्यो।
दाइ कस्तो लागेको छ?
फिल्म त राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ।
भन्छ
तपाईँको एउटा राम्रो बुक सिनेमा जस्तो प्रजी हुन्छ, राम्रो सिनेमा किताब जस्तो हुन्छ। यो समग्रमा सिनेमा मात्र भए एउटा सुन्दर किताब जस्तो छ। मलाई पर्सनल्ली चाहिँ मन पर्यो, एकदमै मन परेको फिल्म हो।
चलचित्र साइली यति राम्रो बन्न जीएस इन्टरटेनमेन्टको कतिको भूमिका छ या त रामबाबु गुरुङको, कसलाई श्रेय जान्छ यसको सबैभन्दा बढी?
हामी एकअर्कामै परिपूरक छौँ होइन। जिएच एन्टरटेनमेन्टले फिल्म बनाउने घोषणा गर्यो र रामबाबु गुरुङले त्यसलाई मूर्त रूप दिनुभयो। आज सबभन्दा ठुलो श्रेय त रामबाबु गुरुङलाई नै जानुपर्छ, किनकि क्रिएटर सबैभन्दा ठुलो कुरा हो होइन। सो मेरो विचारमा चाहिँ हामीले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यही हो, रामबाबु गुरुङको ठुलो हात छ यसमा।
साइली गीतको जुन भिडियो बनाएको थियो त्यही भिडियोको अनुसारै चलचित्र होला भनेर दर्शकहरू झुक्किने सम्भावना छ कि छैन?
जनरली साइलीको त्यो भिडियो एउटा स्टोरी हो होइन, त्यस्तो हजारौँ स्टोरीहरूमध्ये अर्को एउटा स्टोरी चाहिँ साइली फिल्म हो भनेर त हामीले प्रमोसनदेखि नै भनिरहेको छौँ। सायद हेरेपछि पनि त्यस्तै हुन्छ होला। त सबैलाई छुने स्टोरी हो। यस्ता स्टोरीहरू लाखौँको लाखौँमा छन् हाम्रो देशमा। अर्को एउटा स्टोरी चाहिँ साइलीको यो फिल्मले भन्छ।
साहित्यमा समालोचना गरिराख्दाखेरि होइन, साहित्यिक कृतिहरूमा समालोचना गरिराख्दाखेरि चलचित्रको कथा छैन, कथा राम्रो हुँदैन भनेर चलचित्रलाई चाहिँ आरोप आइरहेछ। नेपाली चलचित्र निर्माताहरूलाई, निर्देशकहरूलाई आरोप लगाइराख्दाखेरि यो चलचित्र आरोपबाट कतिको मुक्त हुन सक्छ?
अब यस्तो हो, तपाईँको राम्रो चलचित्र हुनलाई सबै चिज मिल्छ होइन। सामान्य हिसाबमा गर्दाखेरि हुने चिज ट्याक ठ्याक ठ्याक मिल्छ, राम्रो हुन्छ, नहुने जता ठोके पनि हुँदैन। यो चाहिँ सुरुदेखि मिलेको एउटा रिदममा, एउटा जुन शैली आफै गीतको एउटा जुन रिदम छ, गीतको जुन आफ्नो लय छ, त्यस्तै एउटा सङ्गीतको मिठो लय जसरी फिल्म गएको छ। अनि यो चाहिँ एउटा हाम्रो समयको पछिल्लो चरणको एकदम राम्रो फिल्म हो भन्नेमा चाहिँ म एकदमै कन्भिन्स छु।
ओके, तपाईँको चलचित्र निर्माणमा हात हाल्नु भएको छ, एकदमै सफल रहोस्। कालु दाईको गीतले जस्तो चर्चा पाएको थियो त्यस्तै गरी यो चलचित्रले पनि चर्चा पाओस्। तपाईँहरूलाई शुभकामना।
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you.
नमस्कार दाजु, कस्तो लाग्यो चलचित्र?
नमस्कार। राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। कहीँ कतै त्यही पात्रमा तपाईँ पनि हराइराख्नु भएको थियो कि?
पात्रमा हराइरहेको भन्दा पनि पछाडिको जुन मेनुको बाहिर गएर आइसकेपछि जुन साइलाले भनौँ न, साइलीको साइलाले जुन व्यवहार गरेको थियो उसको व्यवहारसँग म उहीसँग साइलीसँगै यात्रा गरिरहेको थिएँ, एकदम उससँगै सफर गरिरहेको थिएँ, एकदम छोइरहेको थिएँ मलाई।
तपाईँलाई कस्तो लाग्यो?
अनि मलाई चाहिँ जे होस् मजा लाग्यो। रामबाबु गुरुङको चाहिँ हरेक फिल्महरू एक खालको अर्ग्यानिक फिल्म हुन्छ होइन, अर्ग्यानिक कथा, अर्ग्यानिक पात्रहरू, रियल चाहिँ पात्रहरू भेटिन्छ। अनि त्यो हिसाबले एकदमै इन्टरटेन पनि छ अनि सँगसँगै मन छुने खालको छ फिल्म चाहिँ होइन। त्यो भएर मलाई हेरुन्जेल चाहिँ एकदमै मजा लाग्यो।
तपाईँ छुट्नु पनि भयो यो ताल त होइन?
योपल्ट छुटेँ तर होइन, अब त्यो केही टेक्निकल कुराहरूले छुटेको हो खास, तर अब टिमसँग छुटिहालेको छैन होइन। कथाले मलाई मागेको थियो तर अब त्यस्तै पर्यो, त्यस्तै परेको कारणले गर्दा मात्र हो। तर अब म छुटे पनि म कतै त्यहाँ छु भन्ने लाग्छ होइन। अब हाम्रो आफ्नै खालको कथा हो, किनभने अभाव भन्ने कुरा हरेक मान्छेले भोग्छ, हरेक मान्छेले त्यसको सामना गर्नुपर्छ। अनि त्यो अभावका बिचमा म पनि कतै त्यतै छु भन्ने लाग्छ।
सबैभन्दा मन छोएको पात्र जसमा चाहिँ म आफूले अभिनय गर्न पाए हुन्थ्यो भन्ने लाग्यो लागेन हाम्रो भोला दाइलाई?
होइन, किनभने कलाकार भइसकेपछि अर्काले गरिरहँदा मैले पनि गरे भए हुन्थ्यो, गर्न पाए हुन्थ्यो भन्ने हुन्छ होइन। तर रामबाबु गुरुङले साह्रै राम्रो फिल्म बनाउनु भएको छ, किनभने हाम्रो गाउँको कथा भन्नुभएको छ, त्यो पनि सरल हिसाबले एकदम राम्ररी भन्नुभएको छ, त्यो एकदम मन पर्यो। खेल्न मन त सबैलाई लागि नै हाल्छ होइन।
कमलमणि दाई, जस्तो गाउँकै कथा देखाइन्छ अन्य चलचित्रहरूमा पनि, गाउँकै परिवेशलाई बोल्छ, तर कथा माझिँदैन। र माझिएको कथा निर्देशकले चाह्यो भने एउटा राम्रो सिनेमा निर्माण गर्न सक्छ, निर्देशन गर्न सक्छ भन्ने कुरा देखियो देखिएन चलचित्र साइली?
होइन, मैले चाहिँ अब रामबाबुको आफ्नो खालको टेस्ट छ होइन। रामबाबु गुरुङले चाहिँ जुन हिसाबले फिल्म बनाउनुहुन्छ त्यो टेस्ट दर्शकलाई सधैँ नयाँ नै लाग्छ। अनि त्यो हिसाबले उहाँले सकेसम्म कुनै कसुर बाँकी चाहिँ राख्नु भएको छैन, किनभने साना साना पात्रहरूलाई पनि जुन हिसाबले लानु भएको छ र समग्रमा चाहिँ फिल्मलाई हरेक पात्रहरूले माथि उठाएको छ होइन। दयाले यति गजबले इन्टरटेन गरेको छ होइन। त्यो भएर अडियन्सलाई साँच्चै मजा लाग्छ होइन। त्यो भएर मलाई चाहिँ मजा लाग्यो। दया, म दयाकै कुरा गर्दै थिएँ, दयाले यसरी चाहिँ इन्टरटेन गराएको छ होइन। त्यो फिल्म हेरुन्जेल त्यो कहिलेकाहीँ त्यो पीडा हुन्छ नि, त्यो पीडा पनि भुलेर त्यो रमाइलो रमाउनु पर्ने अवस्था चाहिँ ठ्याक्कै दयाले त्यो क्रिएट गरेको छ क्या।
दाइ तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना। धेरै समयपछि तपाईँले अभिनय गरेको राम्रो चलचित्र हेर्ने मौका पायौँ, कस्तो लागिरहेछ यति दर्शकहरूले ताली पड्काइराख्दाखेरि, तपाईँको अभिनयको फेरि पनि तारिफ गरिराख्दाखेरि?
खुसी नै लाग्छ होइन। पहिलो कुरा त तपाईँहरूलाई धन्यवाद है। मेरो दुईजना साथीले के कुरा गर्नुभयो बिचमा है। हो साँच्चीकै मलाई पहिला स्क्रिप्ट हेरिसकेपछि मलाई लोभ लागेको थियो, यो प्रोजेक्ट चाहिँ नि मैले छोड्नुहुन्न, मैले पाउनुपर्छ जस्तो लागेको थियो र पाएँ पनि। अनि मैले आफ्नो भूमिकालाई ओभरअल मुभीसँग स्टोरीलाई चाहिँ नि हुन्छ नि एउटा इमोसनको त्यो कुरा, इमोसनल कुराहरूलाई चाहिँ नि ब्रेक गराउनुपर्छ होला ठाउँ ठाउँमा।
होइन, त्यो देखिया छ, राम्रो पनि छ,
त्यो चिजलाई चाहिँ
देखिन्छ क्या त्यो।
राम्रो पनि
नि, नत्र चाहिँ कस्तो भने मान्छेहरूले रिलेट गर्नु गाह्रो हुन्छ होला, एकदम भावुक हुन्छन् होला जस्तो पनि फिल भएर अनि ब्रेक लगाउनुपर्छ भनेर त्यो कामहरू गरियो
हो हो हो। दयाले ठाउँ ठाउँमा वास्तव ब्रेक लगाएर मान्छेलाई इन्टरटेन गराएको छ, किनभने दयाले यसरी आफूलाई त्यो क्यारेक्टरलाई जस्टिफाई गरेको छ होइन। त्यो एक खालको क्यारेक्टर होइन, हामीहरूले अब त्यो सानातिना कुराहरू ख्याल गर्दैनौँ नि होइन।
होइन। सुर्ती
सुर्ती त हरेकले मोल्छन् खान्छन्, तर दयाले जुन हिसाबले त्यसलाई त्यो एकदमै त्यो हुन्छ नि त्यसको एसेन्सलाई पक्रेर जसरी काम गरेको छ त्यो साँच्चै ब्रिलियन्ट छ क्या, साँच्चै गजब छ।
ओके हो साँच्चै कि सुर्ती खानु नर्मल कुरा होला आफैले भन्दा।
तर त्यो त्यसैले इन्टरटेन गराएको छ क्या साँच्चै मजाले।
हो
दया दाईको पात्रलाई हेर्दाखेरि ठ्याक्कै विदेश जानु हुँदैन, देशमा केही गर्नुपर्छ भन्ने एउटा जे छ छँदैछ, त्यसलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ भन्ने पनि पात्रको एउटा चित्रण हो कि होइन?
त्यो कहीँभित्र उसको अहमतामा छ, तर लोभ पनि त होला। हामी सबैमा एक किसिमको अहिलेको समयमा हामीले हेर्ने भने म पर्सनली म पनि भनौँला, तर मलाई काहीँ न काहीँ लोभ त होला, अथवा हामी सबै मान्छेलाई त्यो किसिमको लोभ त होला। आफूले खोज्ने भनेको आफ्नो खुसी हो कि होइन, आफ्नो खुसी हो। त्यो क्यारेक्टर आफ्नो खुसीमा रमाउँछ, तर उसको पीडा होला, कहीँ दबाउँछ होला, सायद सुर्ती मिचेरै उसले आफ्नो चिज दबाइदिएला कि होइन, के गर्ला कि थाहा छैन। तर मेरो हिसाबले बुझ्दाखेरि चाहिँ त्यो क्यारेक्टरभित्र नि उसलाई त्यो आफ्नो अहमताले मात्रै खिच्याएको हो कि। हामी जो जति पनि मेल क्यारेक्टरहरू छ त्यो आफ्नो अहमताले आफै खिचिएको छ, आफै पिल्सिएको छ सबै क्यारेक्टरहरू, मलाई त त्यस्तो लाग्छ।
तर यथार्थमा चाहिँ के रहेछ त ठ्याक्कै आइदिँदाखेरि क्यारेक्टरलाई?
यथार्थमा पनि हामी करिब करिब त्यही हो होइन, हामी आफ्नो अहमतामै बाँचिरहेका छौँ।
त्यही हो, त्यही हो।
ओके, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। त दाईहरूले हेर्नुभयो, दया दाईको प्रशंसा पनि गरिराख्नु भएको थियो, दाई बिचमा हेर्नुभयो होइन। धेरै धेरै बधाई तथा शुभकामना दाई। नेपाली दर्शकहरू प्रिय चलचित्र बनोस्, प्रिय पात्र हुँदै हुनुहुन्छ, प्रिय चलचित्र बनोस्, तपाईँलाई शुभकामना।
दयालाई हाम्रो तर्फबाट पनि एकदमै धेरै धेरै शुभकामना है।
हस्, धन्यवाद, धन्यवाद। हस्, thank you, thank you brother, thank you.
ल हस्, धन्यवाद।